मेनुका पौडेलले अचम्मै गरिन्। उनको गीतहरू सुनेर जजहरू र गेस्टहरू पनि रोए। फलानु सेलिब्रिटीले उनको खुट्टा ढोगे। उनलाई सुरको देवीको नाम दिएको छ। अनि अर्कोतिर भारतले चिन्न सकेको मेनुकालाई नेपालले भने चिन्न सकेन। त्यसैले उनी नेपाल आइडलको टप 11बाटै फालिएकी थिइन्।
मेनुका पौडेल, तपाईको नेपाल आइडलको यात्रा आजबाट यही टुङ्गिन्छ।
हिजो आज सोसल मिडिया र युट्युब खोल्दा देखिने र हालिने कन्टेन्टहरू हुन् यी। यो सबैको केन्द्रमा भएकी मेनुका पौडेल गायिका हुन् र उनी यो भिडियो तयार पारेको समयमा भारतीय रियालिटी सो इन्डियन आइडलमा सहभागी भइरहेकी छिन्। त्यहाँ उनले पाइरहेको रेस्पोन्सहरूले उनी यति बेला चर्चाको शिखरमा छिन्। त्यसैले अब उनको स्ट्रगल सकिएको र भारतीय सङ्गीत क्षेत्रमा स्थापित हुने बताइँदैछ। तर वास्तविकतामा कुराहरू यति सजिला छैनन्। नमस्कार, म हुँ सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा मेनुका पौडेलको कथाबाट रियालिटी सोहरूको रियालिटी बुझौँ। मेनुका विक्रमसम्म 2055 सालमा झापाको हल्दीबारीमा जन्मेकी थिइन्, तर उनी जन्मदेखि नै आँखा देख्न सक्दिनथिन्। यसबाट निराश भएको परिवारले उनको उपचार गराउन डाक्टरदेखि धामी झाँक्री सबैतिर पुर्याए, तर कुनै उपचार भेटेनन्। त्यसपछि परिवारले उनलाई 4 वर्षको उमेरमै होस्टेलमा राखेर पढाउन थाले र त्यहाँबाट उनी एसएलसीमा फर्स्ट डिभिजन ल्याएर पास गरेपछि मात्र निस्किएकी थिइन्। उनी बसेको गारामनीमा रहेको दुर्गा माविको होस्टेल अरूभन्दा फरक थियो। त्यहाँ उनी जस्तै दृष्टिविहीन बालबालिकाहरू बस्दथे। त्यहीँ बस्दा उनले सङ्गीतलाई चिनिन्। आफूभन्दा ठुलाहरूको सङ्गतमा लागेर 7 वर्षकै उमेरमा उनले हार्मोनियम पनि बजाउन थालिन्। होस्टलबाट निस्किँदासम्म उनी सङ्गीतसँग यति मजाले भिजिसकेकी थिइन् कि उनी एसएलसी पछि सङ्गीत नै पढ्न भनेर काठमाडौँ गइन्। यसरी लागेको सङ्गीतको लतले उनलाई आजसम्म पनि डोराइरहेको छ र अब उनी सङ्गीतमै पिएचडीसम्म गर्ने सोच राखेर तयारी पनि गरिरहेकी छिन्।
हेर्दै जाउँ, गर्दै जाउँ, ब्याचलर, मास्टर, पिएचडी, अब त्यही नै हो।
र उनले पहिलो पटक चर्चा भने नेपाल आइडलमा सहभागी भएपछि पाएकी थिइन्। विक्रमसम्म 2074 सालमा पहिलो सिजनको नेपाल आइडलमा उनी सहभागी भएकी थिइन्। त्यही पहिलो सिजनमा बुद्ध लामा, निशान्त भट्टराई र प्रताप दासहरू पनि सहभागी भएका थिए। र अहिले इन्डियन आइडलमा उनले प्रशंसा पाइरहँदा नेपालले भने उनलाई चिन्न नसकेको वा नेपाल आइडलका जजहरूले उनको प्रतिभा नबुझेको भनेर धेरैले प्रतिक्रिया दिइरहेका छन्। कतिले त गाली नै पनि गरिरहेका छन्। तर वास्तविकता यस्तो होइन। उनी जब नेपाल आइडलमा सहभागी भएका थिइन् त्यति बेला जजहरूले अडिसन राउन्डदेखि नै उनको प्रशंसा गरेका थिए।
मलाई त मनमै छोयो आवाजले। टेक्निकल्ली म मान्छु अलिकति तपाईँले धेरै मेहनत गर्नुपर्ने छ होइन, तर तपाईँको मेन चिज तपाईँको आवाजै यति मिठो छ, अरू चिज त तपाईँले होइन प्र्याक्टिस गर्नुभयो भने हुन्छ।
ल यो कार्ड एउटा तिमी लिएर जाऊ, धेरै मेहनत गरेर आऊ, हुन्छ? तिमी चाहिँ नि नेक्स्ट राउन्डको लागि ओके भयो।
यतिसम्म कि उनलाई नेपाल आइडलकी कोइली भनेर उपनाम समेत दिएको थियो।
नेपाल आइडल की मञ्च की कोइली मेनुका पौडेल।
त्यसो भए यति धेरै प्रशंसा पाएर पनि उनी किन आउट भइन् त? किनभने रियालिटी सोको तितो यथार्थ के हो भने क्षमता भएर राम्रो प्रस्तुति दिएर वा जजहरूले मन पराएर मात्र रियालिटी सोहरूमा अगाडि बढ्न सकिँदैन। त्यसका लागि भोट पनि आवश्यक पर्दछ।
हाम्रो जजहरूलाई मात्र उहाँहरूको पर्फर्मेन्स मन परेर निर्णय बदलिँदैन। निर्णय बदल्ने खेला यहाँ दर्शकको भोटिङले गरिरहेको छ।
र मेनुका पनि नेपाल आइडलको टप 11बाट सबैभन्दा कम भोट पाएर बाहिरिनु परेको थियो।
आज एलिमिनेसनमा पर्नुभएकी छ मेनुका।
नेपाल आइडलबाट बाहिरे पनि उनको यो पहिलो र अन्तिम कार्यक्रम भन्ने थिएन। त्यसअघि नै उनी रेडियो नेपालले आयोजना गरेको राष्ट्रिय गायन प्रतियोगितामा प्रथम भइसकेकी थिइन्।
नेपाल आइडलभन्दा एक वर्ष अगाडि मैले राष्ट्रिय स्तरीय गायन प्रतियोगिता देशव्यापी रूपमा भएको थियो त्यति बेला। त्यो चाहिँ अब टेलिभिजनहरूतिर नआउने भएकोले धेरैलाई कति सङ्गीत
तर नेपाल आइडलले उनलाई एउटा फेम दिएपछि उनले केही गीत, गजल र भजनहरू पनि गाइन्। साई बाबाको भक्त रहेकी उनी मूलधारको सङ्गीतमा आउनु अघि पनि भजनहरू नै गाउने गर्थिन्। नेपाली सङ्गीतमा बिस्तारै पाइला चाल्दै गर्दा उनले अर्को एउटा ठुलो पाइला चालिन् भारततर्फको। हुन त उनी सुरुदेखि नै इन्डियन आइडलमा सहभागी हुन चाहन्थिन्,
मेरो चाहिँ पहिलेदेखिको सोच खासमा सारेगम होइन, इन्डियन आइडल थियो है।
तर उक्त सोमा सहभागी हुनको लागि भारतीय नै हुनुपर्ने भएकाले उनको यो रहर टुटेको थियो।
नेपालीहरूलाई अब इन्डियन आइडलले हुन्छ नि, नेपाली नागरिकता नेपाली पासपोर्टबाट नलिने जस्तो टिभीसँग होइन, मैले अप्रत्यक्ष रूपमा त्यसरी बुझेँ।
त्यसपछि नै उनले भारतकै रियालिटी सो सारेगमपमा सहभागी हुने सोच बनाएकी थिइन्। यसका लागि उनले पहिले भिडियो अडिसन दिइन्, त्यसपछि काठमाडौँमै भएको लाइभ अडिसनमा सहभागी भइन्। त्यहाँबाट पनि उनी सेलेक्ट भएर कोलकातामा गएर अर्को चरणको अडिसन दिइन् र त्यहाँबाट पनि सेलेक्ट भई मुम्बई पुगेर पनि अडिसन दिइन्। यसरी 4 पटकको अडिसन पास गरेर अगाडि बढिसके पछाडि पाँचौँ चरणको अडिसन मात्र अनियर गरिएको थियो। त्यसपछि उनी रातारात भाइरल भइन्। उनको जजहरूले खुब प्रशंसा गरे।
मिठो गाउनु भयो। All the best.
Thank you sir.
और गली में चांद निकालते रहिए अपनी गायकी से।
मेरी कोई औकात नहीं है सर बोलने की कुछ। मैं अपने आप को इतना क्वालिफाइड नहीं समझता।
अहिले इन्डियन आइडलमा उनको गीत सुनेर जसरी जजहरू रोएका छन्, सारेगमपमा पनि त्यति बेला त्यसरी नै रोएका थिए। तर त्यहाँ पनि उनले नेपाल आइडल जस्तै टप 11बाट आउट हुनु पर्यो।
सारेगामापा 2018 का मंच छोड़कर जा रहे हैं शेखर के घराने से मेनुका और मंदाकिनी।
नेपाल आइडलभन्दा फरक जनताको भोटले भन्दा पनि जजहरूले कम मार्क्स दिएकाले गर्दा उनी आउट भएका थिइन्। तर उनी आफू सङ्गीतको कारणले मात्र नभई अरू नै कारणहरूले गर्दा पनि आउट भएको भनेर उनले बताएकी थिइन्। उनले त्यसबेला आफूलाई फेक न्युजहरूको कारणले गर्दाखेरि असर परेको बताउने गर्थिन्। उनले त्यति बेला युट्युबहरूमा भारतसँग नाकाबन्दीको बदला लिन गएको भनेर आफूले भनेको भन्ने जस्ता खालका झुटा समाचारहरू आएको र त्यसले पनि त्यस बेलामा असर पारेको बताएकी थिइन्। तर सारेगामापाबाट आउट भएपछि पनि उनले अगाडि बढ्न भने छोडिनन्। उनले कलेज जोइन गरिन् र मुम्बईमै बस्न थालिन्। सारेगामापाबाट आउट भएर 5 वर्षको तयारी गरेपछि उनी अहिले आफ्नो पहिलो प्राथमिकताको सो इन्डियन आइडलमा पुगेकी छिन्। तर के यो पटक चाहिँ इन्डियन आइडलमा सहभागी हुनका लागि उसलाई नेपालको नागरिकताले असर पारेन? भारतीयहरू मात्र सहभागी हुन सक्ने यस कार्यक्रममा उनको सहभागिता कसरी जुर्यो त्यो सार्वजनिक भएको छैन। उनको लागि सोनीले इन्डियन आइडलको नियम बदलेको वा छोडेको हो कि वा अरू नै केही त्यस्तो कुरा छ, त्यो पनि सार्वजनिक नभइकन भन्न सकिँदैन। उनी भारतमै बसेको समयमा उनले उतैको रासन कार्ड वा आधार कार्ड लिएको हुन् कि भन्ने खालको शङ्काहरू पनि मिडियाहरूले गरेका छन्। तर यी कुनै कुरामा स्पष्टता छैन। यति चाहिँ स्पष्ट छ कि उनी इन्डियन आइडलमा सहभागी हुने पहिलो नेपाली हुन्। अब तपाईँ प्रशान्त तामाङको कुरा गर्नुहोला, तर उनी नेपाली मूलका भए पनि दार्जिलिङ घर भएका भारतीय नागरिक थिए। इन्डियन आइडलको 14औं सिजनमा सहभागी भइरहेकी उनले अडिसन राउन्डमै गोल्डेन माइक पाएर सिधै थिएटर राउन्डमा पुगेकी थिइन्। आफ्नो आवाजबाट सुरुदेखि नै सुन्नेहरूलाई आकर्षित गर्दै रुवाइरहेकी उनले अडिसनमा जजहरूलाई रुवाइन्, त्यसपछि गेस्टहरूलाई रुवाइन्, जसले उनको गीत सुन्छ प्रशंसा मात्र गरिरहेको छ।
परमात्मा की कृपा है आप पे, इसलिए आप हृदय से गाती हैं।
ये चांद जो तूने दिखाया ना बेटा, वो चांद तो मैंने कभी देखा ही नहीं।
बेटा, you made me cry. She was actually rendering a song which was touching. Yeah. Thank you, beta. Wish you all the very best.
कैयौँ चलचित्रकर्मीहरूले उनलाई आफ्नो सिनेमामा गाउने अफर पनि दिइरहेका छन्।
वो फिल्म बनेगी, आप उसमें एक रोल जरूर करेंगी और आप उसमें एक गाना भी गाएंगी।
ठुलो स्केलको चलचित्र सलारमा पनि उनलाई गाउने अफर गरिएको छ।
KGF movie के डायरेक्टर मिस्टर प्रशांत नील ने मेनुका को ऑफर दिया है प्लेबैक सिंगिंग का।
र यो सबै कुराले उनको चर्चा फेरि एकपटक चुलिएको छ। उनले ब्याक टु ब्याक पाइरहेको राम्रा प्रतिक्रियाहरूले उनलाई कतिले त यसपटकको इन्डियन आइडल नै हुन सक्ने मानिरहेका छन्। हामी सबैको आशा पनि यही हो। तर के भुल्नु हुँदैन भने यस्तै प्रतिक्रियाहरू उनले सारेगामापा जाँदा पनि पाएकी थिइन्। अनि अर्को कुरा, रियालिटी सोजहरूमा पाएका कतिपय प्रतिक्रिया र देखिने क्रियाकलापहरू कैयौँ पटक स्क्रिप्टेड हुने गरेका छन्। जस्तो भारतकी चर्चित सिङ्गर सुनिधि चौहान इन्डियन आइडलको 5औँ र 6औँ सिजनको जज थिइन्। उनले एक इन्टरभ्यूमा आफूलाई निर्माताले सबै सहभागीहरूको तारिफ मात्र गर्नु भनेर भनेको सुनाएकी थिइन्।
Not exactly this, सबको करना है, but yes, we all were told. That is the basic thing. But that's why I am also not a part of reality shows today as a judge, because वो मुझसे नहीं हुआ.
यस्तो किन गरिन्छ? किनभने सबैलाई आफ्नो सो धेरै मानिसहरूले हेरुन् र टिआरपी हाई होस् भन्ने चाहना हुन्छ, ताकि स्पोन्सरहरू पनि बढी आउन सकुन्।
TV medium is such, TRP is such, and these reality shows are such.
यति मात्र होइन, हरेक रियालिटी सोजहरूमा अडियन्स भोटिङको लागि पनि व्यवस्था गरिएको हुन्छ। यसबाट एकातिर अडियन्सले सोको कन्ट्रोल आफ्नो हातमा भएको भन्ने भ्रम पाल्दछन्, जसले गर्दा सो हेर्ने अडियन्सहरू बढ्छन् र अर्कोतिर आयोजकले ठुलो रकम कमाउन सक्छन्।
अनि भोटिङ चाहिँ फेयर हुन्छ त? हुँदैन, किनभने एकै व्यक्तिले हजारौँ लाखौँ भोटहरू गर्न सक्ने भएकाले पैसा हुने प्रतिस्पर्धीले जति पनि भोट किन्न सक्छ र पब्लिकले पनि क्षमता भएका प्रतियोगीहरूभन्दा पनि गरिब वा दुःख पाएका प्रतियोगीहरू र आफ्नो जात, धर्म वा क्षेत्रका प्रतियोगीहरूलाई जिताउनका लागि ठुला ठुला क्याम्पेन नै चलाउँछन्। जस्तो प्रशान्त तामाङ इन्डियन आइडलमा पुगेको बेलामा संसारभरका नेपालीहरूले भोटिङका लागि करोडौँ रुपियाँ जम्मा गरेर सहयोग गरेका थिए, भोटिङ गरेका थिए। नेपाल आइडल वा अन्य रियालिटी सोजहरूमा पनि यही ट्रेन्ड देखिन्छ र यस्तो भोटिङ र टिआरपी बढाउनका लागि आयोजकहरूले प्रतियोगीहरूको इमोसनल वा रोनाधोनाको भागलाई बढी प्राथमिकता दिने गरेका छन् र बढी भोट ल्याउन सक्ने प्रतियोगीलाई पनि पछिसम्म बढाउने प्रयास गर्छन्। त्यसैले जब रियालिटी सोहरूको कुरा आउँछ त्यति बेला क्षमताभन्दा पनि अरू नै कुराहरू अगाडि आउँछ। ती कुरामा प्रतियोगीको ब्याकग्राउन्ड, उसको इमोसन र उसँग वा उसका फ्यानहरूसँग भएको पैसा लगायतका कुराहरू हुन्छन्।
राष्ट्रिय कलाकार ज्यू महोदय, अनि 1000 भोटको कति पर्छ? अङ्कल 1000 भोटको त 4000 रुपियाँ पर्छ भनेको। ए नि लै लै मुखमा मार छैन भरतमणिलाई रसपरी।
र यो सबै आयोजकहरूले जानी जानी त्यही टिआरपी र आम्दानीका लागि गर्छन्। अनि जज र गेस्टहरू केही प्रतियोगीहरूलाई यति धेरै आश्वासन दिन्छन् कि कुरै नगर्नुहोस्,
और ये मेरा वादा है, मैं पूरी कोशिश आज से शुरू करूंगा मेनका।
तर तीमध्ये केही थोरै मात्र पुरा हुन्छन्। अर्कोतिर रियालिटी सोजहरूले प्रतियोगीहरूलाई सेलिब्रिटी बनाइदिन्छन् र उनीहरूले त्यही अनुसारको लाइफस्टाइल बाँच्नुपर्ने हुन्छ। तर सो सकिएपछि त्यही अनुसारको काम आएन वा आम्दानी भएन भने त्यो लाइफस्टाइल मेन्टेन गर्न गाह्रो हुन्छ र असफलताको कारणले गर्दा कैयौँ प्रतियोगीहरू डिप्रेसनमा पुग्छन्। रियालिटी सोको व्यापारमा भएको नकारात्मक पाटोले वास्तविक कला भएका कलाकारहरूलाई झन अप्ठ्यारो बनाउँछ। अनि रियालिटी सोजहरू जित्ने प्रतियोगीहरू बाहिरी दुनियाँमा सफल नै हुन्छन् भन्ने पनि हुँदैन। यो केही दिनको चर्चा हुन्छ, वाहवाही हुन्छ, अनि त्यसपछि अर्को रियालिटी सो वा सिजन आउँछ अनि पुरानोलाई बिर्सिन्छन्। तीमध्ये अधिकांश लाइमलाइटबाटै हराउने पनि गरेका छन्। पहिलो इन्डियन आइडल अभिजित सावन्त पनि त्यस्तै हुन्। उनी वा प्रशान्त तामाङ विजेता बन्दा अब उनीहरूले इन्डियन म्युजिक इन्डस्ट्रीमा तहल्का मचाउने अनुमान गरिएको थियो। यस्तै नेपालकै रियालिटी सोजहरूका विजेताहरूको बारेमा पनि आशा गरिएको थियो, तर उनीहरू र ती कैयौँ विजेताहरू अहिले कहाँ छन् कसैलाई थाहा छैन। यस्तो किन हुन्छ? यसबारेमा अभिजित सावन्त यस्तो भन्छन्।
अब वो जो एक पायदान था, वो 10 नंबर जो मुझे स्टेप्स बिताने थे, जो बाकी सारे प्लेबैक सिंगरों ने बिताए हैं, वो मुझे बिताने की जरूरत ही नहीं पड़ी। तो कई सारा एक जो गैप है वो मैंने मिस आउट कर दिया और सीधे एक जगह पे पहुंच गया, सांप सीढ़ी की तरह मुझे सीढ़ी मिल गई। और वहां पर पहुंचने के बाद आपको जब इतने एक्सपीरियंस लोग मिलते हैं, इतने मंझे हुए कलाकार मिलते हैं, म्यूजिक डायरेक्टर्स मिलते हैं, उनके साथ उठना बैठना, उनके साथ दोस्ती यारी करने में ही कई साल निकल जाते हैं, उनके साथ कंफर्टेबल होने में ही कई साल इन सिंगरों को लग जाते हैं। मुझे भी बहुत साल लगे।
अरिजित सिंह, सुनिधि चौहान, जुबिन नौटियाल, नेहा कक्करहरू पनि कुनै बेला यस्तै सोहरूमा विजेता हुन सकेका थिएनन्, तर अर्कोतिर रियल लाइफमा भने उनीहरू सफल भएका छन्। र मेनुका पनि यो कुराहरूबाट क्लियर छिन्।
मैले अघि भनिहालेँ, भोटिङ त आज छ भोलि छैन कि।
भोलि
रियालिटी सो सकेपछि त भोटिङ सकिगयो नि, होइन?
त्यही त।
तर त्यो भोटिङ सके पनि मान्छेले साधना एकदम पूर्ण रूपमा त्यसलाई अगाडि बढायो भने चाहिँ भोटिङले केही पनि फरक पार्दैन।
उनले यो सबैलाई एउटा प्रक्रिया मानेर सिकाइलाई प्राथमिकता दिइरहेकी छिन्। त्यसैले उनले इन्डियन आइडल जिते पनि नजिते पनि उनले आफ्नो निरन्तर अगाडि बढ्ने हौसलाले हाम्रो मन जितेकी छिन्। रियालिटी सोजहरूको नतिजा एउटा हुन्छ, त्यसलाई साइड लगाएर उनले आफ्नो साधना र अध्ययनलाई निरन्तरता दिनुपर्छ। अनि हामी अडियन्सले पनि रियालिटी सोजहरूको केही समयको चमक धमकभन्दा पर रहेर वास्तविक कलाको सम्मान गर्नुपर्छ, किनभने रियालिटी सोजहरू नाम रियालिटी भए पनि वास्तविकताभन्दा पर हुन्छन्। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।